सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु, जहाजका चालकको जीवितै उद्धार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज बिहान 11 बजे सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ। चालक दलसहित 19 जना सवार रहेको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। जहाजका क्याप्टेनको सकुशल उद्धार गरिएको सेनाले जानकारी दिएको छ। दुर्घटना हुँदा जहाजका क्याप्टेन मनिष शाक्य भने जीवित रहेको र उहाँलाई उद्धार गरी उपचारको लागि केएमसी अस्पताल पुर्याइएको र आकस्मिक कक्षमा उपचार भइरहेको प्रहरीले जनाएको छ। जहाज मर्मत कार्यको लागि पोखरा जानको लागि उड्ने क्रममा धावन मार्ग छोड्ने बित्तिकै भुइँमा बजारिँदा दुर्घटना हुँदा आगो लागेको र आगो पनि निभाइसकिएको प्रहरीले जनाएको थियो। प्रहरीका अनुसार जहाजमा 19 जना सवार थिए र जसमध्ये चालक दलका 2 जना र 17 जना सौर्य एयरलाइन्सकै इन्जिनियर र प्राविधिक कर्मचारी रहेको नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीले बताएका छन्। दुर्घटनामा परी उद्धार गरिएका चालक शाक्यको टाउकोमा र शरीरमा चोट लागेको उहाँको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। चिकित्सकका अनुसार जहाजमा आगलागी हुँदा उहाँको शरीरमा भने आगोले जल्नबाट जोगिएको छ। बाँकी 18 मृतकहरूको शवलाई दुर्घटनास्थलबाट निकाली पोस्टमार्टमको लागि त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको उद्धारमा खटिएका सुरक्षाकर्मीले बताएका छन्।